आइतबार पार्टी कार्यालय सानेपामा आयोजित एक कार्यक्रमका बीच सार्वजनिक गरेको नेपाली कांग्रेसको स्थानीय तह निर्वाचन 2079 को घोषणापत्रमा समुन्नत गाउँ, समुन्नत नगर, सबल स्थानीय सरकारको अवधारणा समेटिएको छ, जसमा कांग्रेसले शिक्षा, स्वास्थ्य, प्राकृतिक स्रोत, वातावरण, सेवा प्रवाह, स्थानीय पूर्वाधार, कृषि र रोजगारीलाई जोड दिएको छ। घोषणापत्रमा स्थानीय सरकारमा असल शासनका लागि पारदर्शिता र जवाफदेहिता, नागरिकसँगको सहकार्य, नागरिक स्वतन्त्रता, सामाजिक रूपान्तरण, सङ्घ र प्रदेशसँगको समन्वय, कानुनी नीतिगत तथा संस्थागत क्षमता विकास र स्रोतको समुचित व्यवस्थापनको सङ्कल्प प्रस्तुत गरिएको छ। घोषणापत्रमा जनताको करबाट उठेको राजस्वलाई भ्यू टावर, स्वागतद्वार, अनुत्पादक क्षेत्रमा लगानी गर्दैनौँ, नातेदार वा परिवारका सदस्यलाई सल्लाहकार, विज्ञ, कर्मचारी वा सहयोगी नियुक्ति गर्ने छैनौँ भन्ने प्रतिज्ञा समेत गरिएको छ। त्यस्तै कांग्रेसले कोखदेखि शोकसम्म स्वास्थ्य अवधारणा घोषणापत्रमा समेटेको छ।
हामीले कोखदेखि शोकसम्म भन्ने हाम्रो एकीकृत सामाजिक सुरक्षाको अवधारणा छ। कोखदेखि शोकसम्म भनिसके पछाडि चाहिँ महिला खास गरिकन प्रजनन स्वास्थ्यदेखि गर्भावस्थामा महिला रहिसकेपछि केटाकेटी जन्मिसकेपछि त्यो केटाकेटी जन्मिने बेलामा प्रजनन स्वास्थ्यदेखि त्यो महिलाले प्राप्त गर्ने पोषणदेखि केटाकेटीले पाउने पोषणदेखि उसले पाउने खोपको सुविधादेखि सम्पूर्ण यो कोखको बेलादेखि लिएर शोकको बेलासम्म बिचमा कहीँ बेरोजगार भयो भने उसले प्राप्त गर्ने कुरादेखि लिएर सुत्केरीको बेलामा प्राप्त गर्ने सुत्केरी भत्ता।
घोषणापत्रमा केपी शर्मा ओली नेतृत्वको नेकपाको सरकारले 2074 सालको निर्वाचन पछिको स्वर्णिम युगलाई अधिनायकवाद र सर्वसत्तावादको सूत्रपात गरेको आरोप लगाउँदै 5 वर्षको समय खेर फालेको निष्कर्ष समेत निकालिएको छ। 2074 सालपछिको 5 वर्षको मूल्याङ्कन हुनुपर्ने कांग्रेसले जनाएको छ।
79 सालको निर्वाचन लड्दै गर्दा चाहे त्यो नेपाली कङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे माओवादी होस्, हाम्रा चुनावका मुद्दै बेग्लै हुनुपर्थ्यो। किनकि 74देखि 79 सालले नेपाललाई नयाँ ट्र्याकमा हालेको थियो। त्यो जिम्मा नेपाल कम्युनिस्ट पार्टीले पाएको, त्यो जिम्मा नेपाल कम्युनिस्ट पार्टीले पाएको 5 वर्षको यो जिम्मा 74देखि 79 सालको यो अवधिको मूल्याङ्कन हुनैपर्छ। यो अवधिको मूल्याङ्कन भएन भने नेपालको राजनीतिमा जवाफदेहिता रहँदैन, निर्वाचनको अर्थ रहँदैन।
घोषणापत्रमा कांग्रेसले विशेष गरी स्वास्थ्य, शिक्षा, कृषि, उद्यमशीलता, रोजगारी, पर्यटन, वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण, सामाजिक न्याय, समावेशिता, भाषा, कला, संस्कृति, खेलकुद, जलवायु परिवर्तन लगायतका विषयहरू उठाएको छ।